सबैलाई नमस्ते। र अहिले भर्खरै चाहिँ नेपाल बुद्धिस्ट न्युजले चाहिँ भट्टराई मिलारेपाको जीवनी चाहिँ अडियोमा प्रकाशन गर्नुभएको छ र यो एनबीटीभीको आधिकारिक न्युजमा यो उपलब्ध छ र यहाँहरू सबैले चाहिँ यसलाई हेरेर अनि सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र चाहिँ यो पेन्डेमिकको यो समयलाई चाहिँ सदुपयोग गर्नुहुन चाहिँ यहाँहरू सबैलाई अनुरोध गर्दछु। हस्त, धन्यवाद।
नमस्ते, टासी देले। एनबी टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म टीका शेर्पाको हार्दिक हार्दिक नमस्ते र टासी देले स्वीकार्नुहोला। आदरणीय दर्शकवृन्द, आजको बसाइमा विशेष गरिकन मैले तपाईहरूलाई केही जानकारी ल्याउने क्रममा आज स्वयम्भू महापुराणको बारेमा म छोटकरीमा बताउने कोसिस गर्छु। यो हाम्रो बसाइमा स्वयम्भू महाचैत्य कहिले उत्पन्न भयो, कसरी उत्पन्न भयो, किन उत्पन्न भयो, अथवा स्वयम्भू महाचैत्यको प्रदक्षिणा गर्दाखेरि कस्तो कस्तो प्रकारको अनुशंसा, लाभ, फाइदाहरू हुन्छ, यो जुनीमा कस्तो फाइदा हुन्छ, अर्को जुनीमा कस्तो कस्तो फाइदा हुन्छ भन्ने कुराहरू स्वयम्भू महापुराणमा व्याख्या गरिएको छ। विशेष गरिकन स्वयम्भू महापुराण 10वटा च्याप्टरमा अथवा 10वटा अध्यायमा, 10वटा भागमा चाहिँ यसको कुराहरू छ, छोटकरीमा छ। यसरी चाहिँ स्वयम्भू महाचैत्य कसरी चाहिँ उत्पन्न भयो? स्वयम्भू महाचैत्य नेपालकै तीन महान चैत्य मध्येमा एक पर्दछ। यो चाहिँ विश्व सम्पदा सूचीमा पनि सूचीकृत भइसकेको अवस्थामा यसलाई सन् 1979मा, 1979मा चाहिँ यो युनिसेफले भनौँ, यो विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत गरिएको छ। र त्यस बेलादेखि स्वयम्भूलाई झन् संसारभरि मान्छेले चिन्दै गए। कसरी स्वयम्भूनाथ चाहिँ यो उत्पत्ति भयो भन्ने बारेमा क्युरियोसिटी भन्छ नि मान्छेलाई, त्यस्तो चाहिँ उत्पन्न भयो। यसरी चाहिँ उत्पन्न हुँदै गइसकेपछि धेरै मान्छेहरूले, धेरै फोटोग्राफरहरूले दिनमा हजारौँ फोटोहरू लिने क्रम जारी नै छ अहिले पनि। र पहिला पनि धेरै विदेशीहरूले पनि फोटो लिएर उनीहरूलाई लाग्छ कि यो कसरी यस्तो भयो, यो टुप्पोमा कसरी यस्तो भयो, काठमाडौं उपत्यकामा सबैभन्दा पुरानो शैलीमा बनेको, अत्यन्त कलात्मक शैलीमा बनेको यो स्वयम्भू यो वज्रयानी कन्सेप्टमा बनिएको देखिन्छ। तसर्थ यसरी सरसर्ती हेर्दाखेरि दर्शकवृन्दहरू, मान्छेलाई लाग्दछ कि बौद्ध धर्म त केवल 2500 वर्ष पुरानो मात्रै हो, त्योभन्दा पुरानो पनि अरू धेरै धर्महरू पनि हुनसक्छ भन्ने मान्छेलाई जिज्ञासा उत्पन्न नहुने भन्ने होइन। तर पनि वास्तवमा हामीले तपाईँले स्वयम्भू पुराणलाई मात्रै आधार मानेर भन्ने हो भने यो बौद्ध धर्म तपाईँको शाक्यमुनि बुद्धबाट मात्रै आएको होइन। शाक्यमुनि बुद्ध त चतुर्थ विनायकको रूपमा जन्मिनु भएको हो कलियुगमा। तर त्योभन्दा पहिला सत्ययुगमा कुन बुद्ध थिए, त्रेतायुगमा कुन बुद्ध थिए, द्वापर युगमा कुन बुद्ध थिए त? उसो भए ल अब कलियुगमा त ल शाक्यमुनि गौतम लुम्बिनीको कपिलवस्तुमा जन्मिनु भएछ। त्यसपछि बोधगयामा जानुभएर ज्ञान प्राप्त भयो र सारनाथमा आउनु भएर धर्मचक्र, प्रथम धर्मचक्र प्रवर्तन चार आर्य सत्यमा सुनाउनु भयो र त्यसपछि गएर चाहिँ उहाँले गृद्धकूट पर्वतमा दोस्रो धर्मचक्र प्रवर्तन यो शून्यताको बारेमा भन्नुभयो, प्रज्ञा पारमिताको बारेमा भन्नु भइसकेपछि त्यसपछि उहाँले विभिन्न ठाउँमा शम्बला अथवा चाहिँ भारतका विभिन्न ठाउँमा चाहिँ उहाँले के गर्नुभयो त भन्दाखेरि यो वज्रयानी तन्त्रको देशना गर्नुभयो र अन्तिममा भगवान बुद्ध कुशीनगरमा पुग्नु भएर चाहिँ त्यहीँ उहाँले देह त्याग गर्नुभयो अथवा उहाँले भौतिक शरीरलाई त्याग गर्नुभएको बुझिन्छ। बुद्ध चरित्र हेर्ने हो भने त्यसरी बुझिन्छ। तर पनि धेरै मान्छेलाई लाग्न सक्छ कि साँच्चै बौद्ध धर्म यो 2500 वर्ष मात्रै भएको हो त? त्यस्तो होइन। अब म तपाईहरुलाई केही विस्तारमा जान चाहन्छु। त्योभन्दा अगाडि पनि बौद्ध धर्म थियो त थियो, तर तन्त्रको देशना थिएन भनेर भनिएको छ, सूत्रको मात्रै देशना। त्यति बेला पनि सबै बौद्ध धर्मका परकल्याणको निम्ति, जस्तै तपाईँको चाहिँ नि यो आर्य अवलोकितेश्वर चाहिँ 25 वर्ष मात्रै हो त होइन, त्यो कल्पौँ कल्प अगाडिदेखि आर्य अवलोकितेश्वरले बोधिसत्वको चर्या गरिरहेको भन्ने बुझिन्छ। त्यस्तै गरिकन मञ्जुश्रीले पनि बोधिसत्वको चर्या गरिरहेको देखिन्छ। गगनगञ्ज बोधिसत्व छ, क्षितिगर्भ बोधिसत्व छ, मैत्रेय बोधिसत्व छ, समन्तभद्र बोधिसत्व छ। यी बोधिसत्वहरूको काम के हो? बोधिसत्व भनेको के हो? बुद्धको जस्तै चित्त भएको व्यक्तिलाई बोधिसत्व भनिन्छ। बुद्धको जस्तै सधैँ सधैँ सदा सदा परकल्याण, अरूको मात्रै हित होस् भनेर लागि पर्नेलाई बोधिसत्व भनिन्छ। बुद्धको जस्तै कार्य गर्ने, बुद्धको बाटोमा लागेर बुद्धको जस्तै कार्य गर्ने अथवा अठोट लिएर प्रतिज्ञा लिएर चाहिँ सत्व कल्याण र सत्व हितकै लागि मात्रै लागि पर्दछ। आफूले बोल्ने वचन, आफ्नो तनबाट हुने कुनै पनि कर्महरू सबै कुशल कर्म हुन्। आफ्नो शरीरबाट कुनै अकुशल कर्म नहोस्, वचनबाट कुनै पनि अकुशल कर्म नहोस् र त्यस्तै गरेर मनबाट पनि कुनै पनि प्रकारका अकुशल कर्म नहोस् भनेर जुन चाहिँ सदा चाहिँ रात दिन चाहिँ परहितमा तल्लीन रहन्छ, आफूलाई भन्दा अरूलाई महत्त्व दिन्छ भने त्यसलाई भन्छ बोधिसत्व अथवा महासत्व। बोधिसत्व भनेका सुरु सुरुमा लागेका भए र महासत्व भनेका तपाईँका चाहिँ धेरै चाहिँ प्राणीहरूको उद्धार गरिसकेको सत्वलाई हामी महासत्व भन्न सकिन्छ। त्यस कारणले बोधिसत्व के हो भन्ने पनि हामीले बुझ्नुपर्ने जरुरी हुन्छ। र बोधिसत्व भनेको बुद्धको जस्तै सोच लिएर, चिन्तन लिएर, भावना लिएर, त्यस्तो चाहिँ अठोट सङ्कल्प लिएर चाहिँ लागि पर्ने व्यक्ति कोही छ, त्यो स्त्री होस् या पुरुष होस् या जोसुकै होस्, त्यसलाई बोधिसत्व भन्न मिल्छ। अब स्वयम्भू पुराण अनुसार हामीले स्वयम्भू महाचैत्य कसरी उत्पन्न भयो, कसले बनाएको, कुनै राजाले पो बनाएको हो कि, कुनै धनाढ्य व्यक्तिले पो बनाएको हो कि, कुनै व्यापारीले पो बनाएको हो कि, अथवा कुनै गाउँलेहरू मिलेर टोल मिलेर पो बनाएको हो कि, त्यो केही पनि होइन। त्यस्तो केही पनि होइन। सबैभन्दा पहिला सत्ययुगमा, यो आजभन्दा मिलियन्स इयर्स बिफोर भनौँ न, अब हामीले चाहिँ अहिले भनौँ भन्दा दसौँ लाख वर्ष अगाडिकै कुरा भनौँ, यो 1-2 हजार अगाडिको कुरा होइन। यो स्वयम्भू होइन, यो काठमाडौं उपत्यका नै जलमग्न थियो, त्यसलाई नागदा भनेर चाहिँ भनिन्थ्यो। अहिले म हजुरहरूलाई स्वयम्भू पुराणको आधारमा यो कुरा गरिरहेको छु, हजुरहरूले ध्यान दिएर श्रवण गर्नुहोला। त्यति बेला यो ठुलो दह थियो, काठमाडौं उपत्यका जलमग्न थियो, ठुलो दह थियो। यसलाई नागार्जुन डाँडा, अब नेवारी भाषा जामाचो पनि भनिन्छ, त्यो नागार्जुन डाँडाबाट चाहिँ देख्न सकिन्थ्यो यो पोखरी। र त्यस्तै गरिकन यो फुलचोकी डाँडा, त्यसै गरिकन नगरकोटको डाँडाबाट चाहिँ काठमाडौं उपत्यकाको त्यो ठुलो पोखरीलाई देख्न सकिन्थ्यो। अब गौतम बुद्धभन्दा अगाडि विपस्सी बुद्ध, शिखी बुद्ध, विश्वम्भू बुद्ध, कणकमणि बुद्ध, क्रकुच्छन्द बुद्ध, काश्यपमुनि बुद्ध भयो। त्यसपछि बल्ल शाक्यमुनि बुद्धको प्रादुर्भाव भयो यो लोकमा अथवा यो जम्बुद्वीपमा। शाक्यमुनि बुद्ध भन्ने व्यक्ति सिद्धार्थ गौतमको रूपमा, राजकुमार सिद्धार्थ गौतमको रूपमा जन्मिनु भएर पछि शाक्यमुनिको नाममा चिनियो। उसो भएदेखि त्यत्रो ठुलो पोखरीमा अब कसले बनायो होला यो स्वयम्भू भन्ने पनि मान्छेलाई लाग्न सक्छ। फेरि त्यसलाई चाहिँ नागार्जुन डाँडा अथवा जामाचो डाँडामा चाहिँ बसेर विपस्सी बुद्धले कमलको बीज रोप्नु भएको भन्ने छ। उहाँको ऋद्धि शक्तिद्वारा यो ठुलो पोखरीको बीच भागमा चाहिँ अथवा कुनै छेउमा ठुलो पोखरीको उत्तरतर्फ, उत्तर पश्चिमतर्फ चाहिँ उहाँले कमलको बीज बिउ छर्नु भएको भन्ने छ। त्यो बीजबाट चाहिँ त्यो बीज चाहिँ बिस्तारै बिस्तारै झाँगेर गयो।
हामीले हेर्ने कमलको फुल त यत्रो मात्रै हुन्छ, तर त्यो विपश्वी बुद्धले रोप्नु भएको कमलको फुल चाहिँ ठुलो रथको चक्रा जस्तो, रथ सानो पनि होला, अलि ठुलो पनि होला, सबैभन्दा ठुलो रथ कत्रो हुन्छ, अब नाङ्लोभन्दा पनि ठुलो, यत्रो चाहिँ हाम्रो नाङ्लो हुन्छ नि नाङ्लो, त्योभन्दा पनि ठुलो कमलको फुल चाहिँ यसरी चाहिँ त्यो फक्रेर आयो भनेर भनेको छ। त्यो कमलको फुलमाथि के आयो त, निक्ल्यो त भन्दाखेरि क्रिस्टलको स्वभावको भनेको छ। स्फटिक स्वभाव भनेको क्रिस्टल नेचरमा चाहिँ, त्यो क्रिस्टलै चाहिँ होइन, क्रिस्टल जस्तै एकदमै एउटा ऐनाको जस्तो अथवा क्रिस्टल हुन्छ नि हाम्रो स्फटिक भन्ने हो, त्यस्तो चाहिँ एक हातको भने। त्यति बेलाको मान्छेहरू अग्लो थियो। म हजुरहरूलाई फेरि यही सन्दर्भमा म अर्को सानो एउटा कुरा जोड्छु। क्रकुच्छन्द बुद्धको बेलामा, बुद्धको पालामा मानवको आयु जम्बुद्वीपमा बाँच्ने मानवको आयु कति थियो रे भन्दाखेरि 80,000। ल हेर्नुहोस्, करिब करिब 300-400 वर्ष, 500 वर्ष, 1000 वर्ष मात्रै बच्चाले आँखा खोल्थे रे। अहिलेको बच्चा जन्मिने बित्तिकै आँखा खोलेर बोलाउन झैँ गर्छ। पहिला पहिलाको बच्चा त्यस्तो थियो अरे अब कलियुगमा, पछि मात्रै बल्ल बल्ल आँखा खोल्ने र उसको आयु पनि धेरै लामो हुने र अहिलेको चाहिँ सबै कुराहरू सुरुमै गर्ने र आयु पनि छोटो हुने र अनेक रोग व्याधिहरू पनि लागिहाल्ने यस्तो हुने। र क्रकुच्छन्दको बुद्धको पालामा तपाईँको मानवको आयु 80 वर्ष। त्यसपछि कणकमुनि बुद्धको पालामा मान्छेको आयु कति होला भन्नुभयो भने कणकमुनि भनेको सेरथुप, क्रकुच्छन्द भनेको खोरवाजिक है भोट भाषामा। अब यो कणकमुनि बुद्ध अथवा सेरथुप कणकमुनि बुद्धको पालामा मानवको आयु 40,000 वर्षमा आयो। 80बाट 40,000मा ठ्याक्कै हाफमा झऱ्यो। र त्यसपछिको बिचमा फेरि धेरै कल्पहरू, एउटा सङ्क्रमण कालहरू, त्यसलाई भ्याक्युटी भन्छ, त्यसलाई चाहिँ एउटा त्यो रिक्तताको अवस्था धेरै चाहिँ हजार लाख वर्षहरू हुन्छ। र त्यसपछि फेरि काश्यपमुनि बुद्ध भनेर एउटा जन्मिन्छ, साङ्गे होएसोङ भन्छ भोट भाषामा, हिमाली भाषामा भनौँ न साङ्गे होएसोङ। काश्यपमुनि बुद्धको प्रादुर्भाव हुन्छ। र काश्यपमुनि बुद्धको पालामा मानवको आयु कति भयो? 20,000, 40,000बाट फेरि ठ्याक्कै आधा घटेर 20,000। त्यसपछि काश्यपमुनि बुद्धकै पालामा यो बौद्ध महाचैत्यको निर्माण भएको भन्ने अनुमान गरिन्छ। र काश्यपमुनि बुद्धपछि अनि त्यसपछि चाहिँ गएर यो शाक्यमुनि बुद्ध एउटा सिद्धार्थ गौतमको रूपमा कपिलवस्तुमा फेरि जन्मिनुहुन्छ। यो चाहिँ कलियुगमा जन्मिनुहुन्छ। त्यसकारणले कलियुगमा जन्मिएको बुद्धको पालामा मानवको आयु 100 वर्ष, कोही 120 वर्ष, कोही 16 वर्ष, कोही 112 वर्ष पनि बाँच्ने मान्छेहरू पनि छन्। त्यो चाहिँ एउटा कन्सेप्सन भनौँ, के भन्छ, एक्सेप्सन भनौँ, अपवादको रूपमा हुनसक्छ। तर होइन भने धेरै मान्छेको 100 वर्षभित्र उसले भौतिक देह त्यागिसकेको हुन्छ। किनभने कलियुगमा मान्छेको अझै गएर अन्त्यमा मान्छेको आयु 10 वर्ष खोर्सानीको रुखमा झटेर हान्नुपर्ने, भर्याङ लाउनु पर्ने भनेर चाहिँ त्यस्तोहरू चाहिँ तपाईँले सनातन हिन्दू पनि सुन्नुभएको होला, बौद्ध धर्ममा पनि छेलो चुपा भनेर चाहिँ त्यस्तो 10 वर्ष चाहिँ उसको आयु हुन्छ र उसले 10 वर्षभित्र सबै कार्यहरू गरिसकेको हुन्छ र ऊ धेरै चतुर पनि हुन्छ, चलाक पनि हुन्छ। तर त्यस्तै गरेर आयु पनि उसको छोटै हुन्छ र उसको हाइट पनि छोटै हुन्छ। त्यतिखेरको मान्छे अग्लो थिए। त्यही भएर चाहिँ मैले अघि तपाईँलाई बताउँदै थिएँ र यो कलियुगमा चाहिँ आएर भगवान् शाक्यमुनि बुद्धको पालामा मान्छेको आयु 100 वर्ष मात्रै हो। भगवान् बुद्ध पनि 80 वर्ष पुरो भएर 81मा लाग्नु हुँदाखेरि कुशीनगरमा उहाँले देह त्याग्नु गर्नुभयो। उहाँ पनि 100 वर्ष बस्नुभएको छैन, देखिँदैन। र त्यस्तै गरिकन भगवान् बुद्धको पुत्र राहुल पनि भगवान् बुद्धभन्दा धेरै पहिला नै खसिसक्नु भएको हामीले बुद्ध चरित्रहरूमा पढ्न सकिन्छ। त्यही भएर चाहिँ पहिलाको मान्छेहरू धेरै अग्लो थिए। अहिलेको एक हात भनेको चाहिँ तपाईँको करिब करिब 1 फिट समथिङ हुन्छ होला, 18 इन्च लामोमा, नत्र होइन भने 13-14 इन्च मात्रै हुन्छ अहिलेको एक हात भनेको। पहिलाको मान्छेको अग्लो भएको हुनाले उसको हात पनि लामो हुनसक्छ। त्यस कारणले एक हात बराबरको क्रिस्टलको त्यो क्रिस्टल स्वभावको चाहिँ सानो एउटा त्यति प्यारामिड जस्तो टाइपको यति अग्लो यति अग्लो चाहिँ त्यो कमलको फुलमाथि देखिन्थ्यो भनेर चाहिँ स्वयम्भू पुराणमा वर्णन गरिएको छ। त्यो स्वयं उत्पन्न भएको कारणले स्वयम्भूको नाम चाहिँ स्वयम्भू भयो। स्वयं उत्पन्न भनेको आफै उत्पन्न, कसैले त्यसलाई चाहिँ नि त्यो क्रिस्टल बनाएको पनि होइन, कसैले किनेर ल्याएर त्यहाँ स्थापना गरेको पनि होइन, कसैले त्यसलाई चाहिँ कुदेर बनाएको पनि होइन। र त्यो कमलको बीजबाट आफै चाहिँ उत्पन्न भएको कारणले अनि स्वयम्भूको नाम स्वयम्भू, स्वयं उत्पन्न भएको भूमिलाई स्वयम्भू भनिन्छ। हिमाली भाषामा यसलाई रङजुङ छोर्तेन भनेर चाहिँ भनिएको छ। महापुराणलाई हिमाली भाषामा रङजुङ छोर्तेन गिङोन रप भनेर चाहिँ भनिएको छ। त्यस कारणले हामीले यो स्वयम्भू पुराणको आधारमा कुरा गर्ने हो भने एक हात बराबर भनेको त्यति बेलाको मान्छेको हात लामो भएको कारणले त्यो यति जस्तो लामो त्यो चाहिँ दर्शन गर्न सकिन्थ्यो। कमलको फुलमाथि रहेको त्यो स्फटिक स्तूपा रिद्धि सिद्धि रिद्धि शक्ति प्राप्त भएको मान्छेले मात्रै दर्शन गर्न सकिने, जस्तै मञ्जुश्री, लोकेश्वरहरू, वज्रपाणिहरू, गगनगञ्ज, समन्तभद्र, मैत्री बोधिसत्व, क्षितिगर्भ बोधिसत्वहरू, तिनीहरूले चाहिँ नि देख्न सकिने। तर यो साधारण हामी जस्तो साधारण मान्छेले चाहिँ हामीमा रिद्धि शक्ति नभएको कारणले हाम्रो यो मांस चक्षुले देख्न नसकिने। एउटा देवचक्षु भन्ने हुन्छ, मांस चक्षु हुन्छ, दिव्य चक्षु भन्छ नि, लाइमिक भन्छ नि। अनि हाम्रो चाहिँ स्याइमिक भनेको चाहिँ हाम्रो चाहिँ यो मांस चक्षु, मांस एउटा फोका मात्रै हो। यसलाई सानो केही सुइरोले केही छेस्कोले घोच्यो भने पनि यो आँखाले काम गर्दैन। किनभने दिव्य चक्षु भनेको चाहिँ त्यसलाई कसैले फुटाउनु पनि सक्दैन र त्यसलाई हानि गर्नु पनि सक्दैन। त्यो आँखाले तपाईँको यथाभूत चिजहरू देख्न सकिन्छ, जस्तो हो त्यस्तै देख्न सकिन्छ, त्यसको नेचर। त्यस कारणले यो स्वयम्भूमा अद्भुत यो पोखरीभित्र एउटा कमलको फुल, कमलको फुलको बिचमा अनि कमलको फुलको बिचमा चाहिँ एउटा के अरे यो स्फटिक प्रकृतिको क्रिस्टल नेचरको चाहिँ एउटा स्तूपा भन्नुपर्छ हामीले त्यसलाई। त्यसलाई खास चाहिँ ज्योतिर्लिङ्ग भनेको छ। त्यस्तो एउटा ज्योतिर्लिङ्ग चाहिँ त्यहाँ स्वयम्भू ज्योतिर्लिङ्ग भन्ने त्यहाँ स्वयम्भू पुराणमा त्यसरी उल्लेख गरिएको छ, त्यहाँ देखा पर्यो। त्यसरी देखा परिसकेपछि मञ्जुदेव नामक बोधिसत्व चाहिँ चिनको, अहिले चिनको चिनिया भाषामा वैतासाङ भन्छ, अब यसलाई पञ्चशीर्ष पर्वत भनेर भन्छ संस्कृतमा यसको नाम। यो पञ्चशीर्ष पर्वत अथवा वैतास्याङ, चिनको जुन वैतास्याङ भन्ने ठाउँबाट एउटा मञ्जुदेव भन्ने एकदम रिद्धि शक्ति प्राप्त भएको बोधिसत्व आउनुहुन्छ। अब उहाँ चाहिँ मञ्जुश्रीकै चाहिँ अवतार पनि भनेर चाहिँ भनिएको छ। उहाँ आउनु भएर सबैभन्दा पहिला उहाँ चाहिँ तपाईँको आफ्नो शिष्यहरूसँग आउनुहुन्छ र आउनु भइसकेपछि अब अहिलेको समयमा मान्छे उड्यो भनेदेखि मान्छेलाई विश्वास नलाग्न सक्छ। जस्तै अहिलेभन्दा 700 वर्ष अगाडि मात्रै महायोगी मिलारेपा भोटको तिङ्रीतिर उडेर हिँड्छ भन्ने चाहिँ अहिले भन्यो भने मान्छेहरू सायद हाँस्लान्, तर त्यो हाँस्नुपर्ने कुरा होइन, त्यो सत्य कुरा हो। जब तपाईँले चाहिँ तपाईँको कायालाई एकदमै चाहिँ हल्का पारिसकेको हुन्छ, ध्यानको मार्फत चाहिँ हल्का पारिसकेको हुन्छ भने तपाईँ उड्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको ध्यान चाहिँ कति बलियो छ, कति जटिल छ, तपाईँले साँच्चै नै कति कठोर तपस्या गरेको, कति खट्नु भएको छ भन्ने कुरा महायोगी मिलारेपाले एकै जुनीमा देखाइदिनु भयो। उडेर हिँड्ने मान्छे कहिले उड्छ भनेर अहिलेको मान्छेहरू हाँस्लान्, वैज्ञानिकहरू पनि हाँस्लान्, तर उहाँले उडेर देखाउनु भएको र देख्ने मान्छेहरूको सन्तान पनि अहिले पनि जीवित रहेको कुराहरू छ। र यो कुनै कहानी होइन, यो चाहिँ साँच्चै नै भएको घटनाहरू हो। त्यसै गरिकन त्यो मञ्जुदेव पनि चिनबाट उडेर आएको थियो या हिँडेर आएको थियो। अब अहिले उडेर रिद्धि शक्तिले उडेर आएर चाहिँ नगरको डाँडामा आउनुभयो भन्यो भने मान्छेले नपत्याउला। त्यस कारणले चाहिँ अब हिँडेर आयो अथवा जे होस् त्यहाँ आउनुभयो। त्यहाँ आइपुग्नु भइसकेपछि उहाँले स्वयम्भू ज्योतिर्लिङ्ग जुन चाहिँ तपाईँको त्यत्रो ठुलो पोखरी बिचमा एउटा कमलको फुल, कमलको फुलमाथि स्वयम्भू ज्योतिर्लिङ्ग, त्यो ज्योतिर्लिङ्गले गर्दाखेरि राति पनि त्यो एरिया झलमल्ल, दिउँसो पनि झलमल्ल, कुहिरो मण्डल पनि झलमल्ल, जहिले पनि झलमल्ल भइरहने थियो। त्यस्तो चाहिँ देख्नु भएपछि उहाँले 10 औँला जोडेर नमस्कार र वन्दना गर्नुहुन्छ, पूजन गर्नुहुन्छ, अनेक प्रकारको परिकीर्तनहरू, भजन कीर्तन सङ्कीर्तनहरू गर्नुहुन्छ। उहाँले स्वयम्भू महाचैत्यलाई वन्दना गर्नुहुन्छ नगरकोटको डाँडाबाट। र उहाँले अन्तिममा गएर एउटा यस्तो एउटा सङ्कल्प गर्नुहुन्छ, ओहो हामी जस्ता ऋद्धि भएका मान्छेले मात्रै दर्शन गर्नु पाउने, सर्वसाधारणले नपाउने हो भने त स्वयम्भूको महत्त्व कसरी हुन्छ? यो स्वयम्भू ज्योतिर्लिङ्ग त केवल मानव हितको लागि उत्पन्न भएको, यो कुनै पनि व्यापारिक दृष्टिकोणले अथवा कुनै अर्को कारणले होइन। यो कुन हेतुमा भन्दाखेरि यो चाहिँ मानवको कल्याणको हेतु, मानव कल्याण अर्थ, मानवको हितार्थ, मोक्ष लाभार्थ, मानवले पुण्य सञ्चय गर्नको लागि यो चाहिँ यसरी उत्पन्न भएको हो। त्यस कारणले सर्वसाधारणले पनि यसलाई दर्शन गर्न सक्ने कसरी बनाउन सकिन्छ अब भन्ने चिन्तन उहाँमा आयो। त्यसपछि मञ्जुदेवले आफ्नो धारिलो खडग प्रहार गरेर तपाईको चौभार, अहिलेको चौभार भन्छ, त्यति बेला त्यो नाम अर्कै होला, चौभार चाहिँ त्यति बेला नाम अर्कै हुनसक्छ। किन भन्दाखेरि स्वयम्भूको नाम त्यति बेला स्वयम्भू थिएन, सत्ययुगमा यसलाई पद्मगिरी भन्ने नामले चिन्थ्यो सत्ययुगमा। त्रेतायुगमा यसलाई वज्रकूट पर्वत भनेर चिन्थ्यो। वज्रकूट भनेको वज्रै वज्र संज्ञाको भनेर कुरा छ। त्यो रिद्धि शक्ति भएको मान्छेले यो स्वयम्भूको डाँडालाई वज्रै वज्रले यसरी चाहिँ जसरी इँटा चङ्ग्याएर चाहिँ घर बनेको जस्तै गरिकन वज्रै वज्र चाङ लगाएको देखिन्छ भनेर भने। हामी त एउटा डाँडा देख्छौँ, त्यसमा अलिअलि रुखहरू भएको, बाँदरहरू खेलिरहेको देख्छौँ होइन, तर रिद्धि शक्ति भएको मान्छेले त्यो जमिन देखिँदैन, त्यो रुखहरू पनि देखिँदैन। उनीहरूले के देखिन्छ? उनीहरूले त्यो एकदमै वज्रहरूले यसरी वज्र एउटा माथि अर्को, अर्को माथि अर्को वज्र भएको देखिन्छ, त्यस्तो दर्शन गर्न सकिन्छ भनेर भनेको छ। त्यस कारणले अहिलेको चौभारको डाँडालाई उहाँले छेदन गर्नुभयो। उहाँले छेदन जब जब उहाँले चाहिँ छेदन गरिसक्नुभयो, छेदन गरिसकेपछि यो काठमाडौं उपत्यकामा कति नाग थियो? बासुकी नाग थियो, तक्षक नाग थियो, कर्कोटक नाग थियो। ल हेर्नुहोस् त, यस्तो चाहिँ कर्कोटक राजाको नाग कहाँ गएर उहाँलाई चाहिँ निवास गर्नुभयो भन्ने बारेमा अहिले म तपाईँलाई आउँछु। बासुकी नाग, तक्षक नाग, ल हेर्नु, कुलीका नागहरू, यस्तो चाहिँ नागहरूको चाहिँ नागराजाहरूको वासस्थान थियो यो काठमाडौं उपत्यकाभित्र। त्यस कारणले यो काठमाडौं उपत्यका नागराजाहरूले पनि ब्लेसिङ दिएको, सप्तनायक बुद्धहरूले पनि ब्लेसिङ गरेको, बोधिसत्वहरूले पनि ब्लेसिङ गरेको हुनाले यो ठाउँमा तपाईँको जस्तो पनि उब्जनी हुन्छ। काठमाडौँमा पहिरो आएको तपाईँले कहिले सुन्नुभएको छ? दुर्भिक्ष र खडेरी आएको तपाईँले कहिले सुन्नुभएको छ? कहिले पनि सुन्नुहुन्न तपाईँले। र काठमाडौँमा मान्छे भोकले मरेको भने तपाईँले अहिले सुन्नुभएको छ? कसरी पनि तपाईँले सुन्नुहुन्न। अब त्यस्तै अल्छी मान्छे, त्यस्तै ड्रगिस मऱ्यो त्यो अर्कै कुरा हो, कुलतमा फसेको मर्नु भनेको अर्कै कुरा हो। तर राम्रो मान्छे काठमाडौँमा भोकले मऱ्यो भनेर तपाईँले कहिले पनि सुन्नुहुन्न र पहिले सुनेको पनि थिएन र भविष्यमा पनि सुन्नुहुन्न। यो के कारणले हो त? यसको के कारण त हुनुपर्छ बाबा, होइन? चिसो किन भयो? त्यो त एसीको कारणले चिसो हुन्छ नि त, होइन? तातो किन भएको? हिटरको कारणले तातो भएको हो नि त। त्यस कारणले यस्तो चाहिँ काठमाडौँमा किन भएको? दुर्भिक्ष किन नआएको, होइन? अनेक प्रकारको म्यानिपुलेट गरेर चाहिँ ए महारोगले धेरै मान्छे सिद्ध्यायो भनेको कसैले पनि खास भन्ने हो भने कसैसँग पनि अहिले तपाईँको त्यसको डेटा छ त? कसैसँग क्लियर डेटा कोहीसँग छ? यसको तथ्याङ्क कोहीसँग छ तपाईँको? कतिपय मिथ्याङ्क पनि होला त्यो राजनीतिक प्रयोजनको लागि, यस्तो चाहिँ महामारीले यति मान्छे मऱ्यो, उति मान्छे मऱ्यो भनेर चाहिँ। तर कुन गाविसमा कतिवटा मान्छे खास त्यही रोगले मरेको हो त भन्नेसँग तथ्याङ्क कोहीसँग छ होला त? तपाईँ त्यो पनि गम्भीर भएर सोच्नुपर्ने अवस्थाहरू छ। त्यस कारणले यसमा चाहिँ तपाईँको स्वयम्भूको ज्योतिर्लिङ्गलाई, स्वयम्भू ज्योतिर्लिङ्गलाई दर्शन गर्नको लागि मञ्जुदेवले खडकले आफ्नो धारिलो खडकले, प्रज्वलित खडकले भनेर भनेको छ। त्यसमा त्यस्तो प्रज्वलित भनेको तपाईँको दनदनी बलिरहेको त्यस्तो धारिलो खडकले चाहिँ उहाँले आफ्नो मन्त्रतन्त्र लगाएर चाहिँ त्यसलाई यसरी चाहिँ काट्दाखेरि त्यसको प्रभाव धेरै गहिरोसम्म पुगेर चाहिँ र अन्तिममा चाहिँ त्यो चट्टानले पनि त्यो तापहरू, त्यो तेजहरू, त्यो प्रेसरहरू चाहिँ उसले खप्न सक्दैन र त्यो विस्फोट हुन्छ र त्यसपछि गएर चाहिँ पानीहरू बग्न थाल्छ। पानी बग्किसकेपछि चाहिँ यत्रो ठुलो काठमाडौं उपत्यकाको पानी 3 रात 3 दिन बगेको हो भनेर चाहिँ स्वयम्भू महापुराणमा उल्लेख गरिएको छ। दर्शकवृन्दहरू, 3 रात 3 दिन बग्दा पनि, त्यत्रो ठुलो पानी बग्दा पनि यो काठमाडौं उपत्यका अझै पनि पूर्ण रूपले सुकिरहेको छैन र नागहरू भागाभाग भए।
र हुनसक्छ बुढानीलकण्ठको नारायण थानको बुढानीलकण्ठ पनि अब त्यसलाई बुद्ध नीलकण्ठ भनेर चाहिँ कसैले भनेको छ भने हिन्दीमा नारायणको चाहिँ साक्षात नारायण देव भनेर चाहिँ उहाँहरूले पूजा गर्नुहुन्छ। र उहाँ पनि चाहिँ त्यस बेलामा नै चाहिँ किसानले जोत्दाखेरि उहाँ पनि निक्लिएको, किनभने हल्का मात्रै माटोको मुनि दबेको हुनाले उहाँ पनि निक्लिएको। र त्यसपछि गएर चाहिँ अनेक अनेक चाहिँ यो नागराजाहरू पनि भागामभाग हुँदाखेरि धेरै चाहिँ नि त्यही खोलामै भागे भारततर्फ। र थोरै चाहिँ नि कर्कोटा नागहरूलाई चाहिँ नागराजाहरूलाई चाहिँ मञ्जुदेवले तपाईँ टौदह भन्ने त्यसलाई त्यति बेला चाहिँ अधर पोखरी भनेर चाहिँ भनिन्छ। तपाईँले आकाशबाट हेर्नुभयो भने कुनै केटी मान्छेको अधर जस्तै छ त्यो, एउटा ओठ जस्तै, ओठको सेपमा छ त्यो। त्यस कारणले यस्तो टाइपले एउटा त्यसलाई चाहिँ त्यति बेला अधर पोखरी भनेर चाहिँ भनिन्छ। अहिले चाहिँ त्यसलाई टौदह भनेर चाहिँ भनिन्छ। यो चाहिँ फर्पिङमा जाँदाखेरि तपाईँहरूले त्यो चौबारभन्दा अलिक तल पुग्नु भएपछि तपाईँले फर्पिङ जाँदै गर्दाखेरि देब्रेतिर तपाईँले मुनि बाटो मुनितिर देख्नुहुन्छ। कर्कोटक नागराजालाई तपाईँ यहाँ निवास गर्नुहोस्, तपाईँले चिन्ता लिनु पर्दैन भनेर चाहिँ उहाँले त्यो गर्नुभयो। उहाँले चाहिँ तान्त्रिक विधिद्वारा चाहिँ उहाँलाई त्यहाँ स्थापना गर्नुभयो। अहिले पनि कोही मान्छेलाई थाहा छैन कि अधर पोखरी अथवा तौदहको गहिराई कति हो। त्यहाँबाट कोही मान्छेले चाहिँ त्यहाँ हामीले छोडेको माछाहरूलाई मारेर खाने झिक्ने काम गर्यो भने उसलाई अनेक प्रकारको रोग लाग्दछ र उसको मृत्यु हुने सम्भावना बढी हुन्छ भनेर चाहिँ भनेको छ। त्यस कारणले तौदहमा जो पनि जानुहुन्छ त्यसलाई त्यहाँ हाँस होस् या माछाहरूलाई हानि पुर्याउनु भएन। त्यसलाई खाना खुवाउने भनेको अर्कै कुराहरू हो, तर पनि त्यसलाई हानि पुर्याउनु खोज्नुभयो भने तपाईँहरूलाई त्यति राम्रो हुँदैन, शुभ हुँदैन त्यो। त्यस कारणले तपाईँहरूमा कुनै रोगहरू छ, चिलाउने रोग छ, छालाको रोग छ, चर्म रोगहरू छ, अनेक दादुरो छ, बिबिराहरू छ, केही छ भने त तौदहमा गएर तपाईँले पूजा गर्नुभयो भने तपाईँको त्यो रोगहरू शान्त हुन्छ। पहिला भएको थियो, अहिले पनि हुन्छ, त्यसमा कुनै पनि शङ्का छैन। त्यस कारणले अब उहाँलाई चाहिँ नि त्यो पानी सबै सुक्यो काठमाडौँको उपत्यकामा, अब बस्ती बस्न योग्य भयो। भइसकेपछि अनि के भयो त भन्दाखेरि अब काठमाडौं उपत्यका त बस्यो होइन, नागहरूलाई पनि तौदहमा चाहिँ व्यवस्थित गर्नुभयो, कोहीले कतै कोहीले कतै गरेर चाहिँ त्यसरी चाहिँ व्यवस्थित गर्नुभयो। र त्यसपछि चाहिँ गएर त्यो चाहिँ कमलको फुल बिस्तारै बिस्तारै कमलको फुलमुनि एउटा ढिस्को उत्पन्न भयो। त्यो कमलको फुलमुनि बिस्तारै बिस्तारै त्यो कमलको फुल चाहिँ त्यो डाँडाको त्यो पर्वतको चुचुरोमा रहनु गयो र त्यो पर्वतको चुचुरोमा चाहिँ कमलको फुल, कमलको फुलमाथि चाहिँ तपाईँको त्यो ज्योतिर्लिङ्ग, स्वयम्भू ज्योतिर्लिङ्ग स्थापित भयो होइन। र ज्योतिर्लिङ्ग स्थापित भयो। त्यो कमल फुलको जरो चाहिँ तपाईँको गुहेश्वरीमा गाडिएको छ भनेर भनिन्छ। जरो गुहेश्वरीमा, त्यसको टुप्पा यसरी घुमेर गएर चाहिँ स्वयम्भूमा यसरी फक्रेको भन्ने छ। त्यस कारणले गुहेश्वरीमा पनि तपाईँहरूले यसरी हात हालेर चाहिँ जलहरू निकाल्नुहुन्छ। गुहेश्वरी पनि तपाईँको त्यत्तिकै महत्त्व छ। त्यस कारणले अहिलेको यो एपिसोडमा हामीसँग समयको अभावको कारणले गर्दाखेरि मैले यहाँसम्म भने। अर्को एपिसोडमा त्यसपछि स्वयम्भू महाचैत्य कसरी भयो, त्यसपछि कसले भत्कायो र भत्काउन खोजे र त्यसपछि के के भयो, त्यो जङ्गल कस्तो थियो र त्यसपछि कसरी मानव बस्ती बस्यो भन्ने बारेमा म अर्को एपिसोडमा हजुरहरूलाई बताउने नै छु। अन्तिममा जहाँ जाँदै तपाईँहरूले स्वयम्भू महाचैत्य जस्तो यो जम्बुद्वीपमा कहीँ पनि छैन, त्यति याद गर्नुहोला। यो जम्बुद्वीप भनेको यो प्लानेटमा, यो ब्लू प्लानेट भन्छौँ नि हामीले, यो 3 भाग पानी र 1 भाग जमिन भएको यो यस्तो ठाउँमा चाहिँ तपाईँको यो जम्बुद्वीपमा चाहिँ स्वयम्भूनाथ चैत्य जस्तो, स्वयम्भू महाचैत्य जस्तो चैत्य कहीँ पनि छैन। यस कारणले तपाईँहरूले स्वयम्भू महाचैत्यलाई प्रदक्षिणा, वन्दना, पूजन, जल, पुष्प, धूप, दीप, नैवेद्य र अन्य केसरी अनि अन्य चन्दनहरूले तपाईँले अक्षताले पूजा गर्नुभयो भने तपाईँहरूको मनोभाव र मनोकाङ्क्षाहरू पूर्ण हुनेछ। त्यस्तो भन्दै आजको हाम्रो यो विश्राम म यहीँ नै, आजको हाम्रो बसाइ यहीँ नै चाहिँ विश्राम लिन चाहन्छु। तपाईँहरूले श्रवण गरिदिनु भयो, तपाईँहरूले पनि धेरै पुण्य लाभ गर्नुभएको छ यसलाई सुनेर। र यो तपाईँ र हामीले यसरी चाहिँ स्वयम्भू महाचैत्यको इतिहासको, यसको पुराणको बारेमा सुनेर जति पनि पुण्य कमायौँ त्यो पनि सबै सत्वहरूकै निम्ति हामी अर्पण गरौँ, डेडिकेट गरौँ। र अन्तमा जाँदा जाँदै एनबी टेलिभिजन हेरिरहनु भएको तपाईहरु सबै दर्शकहरूलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। भवतु सब्ब मङ्गलम्।